जय गोरख मित्रहरू, आज कृष्ण जन्माष्टमी र भगवान श्रीकृष्णमाथि बारम्बार लगाइने एउटा आक्षेप के हो त भन्दा उहाँ चाहिँ एउटा बलात्कारी हुनुहुन्थ्यो, स्त्री लम्पट हुनुहुन्थ्यो, उहाँका 16,000 श्रीमतीहरू थिए। तर मेरो दाबी के हो भने भगवान श्रीकृष्ण विश्वको सबैभन्दा महान र सबैभन्दा ठुलो नारी अधिकार कर्मी हुनुहुन्थ्यो। किन त भन्ने विषयमा जाउँला। सबसे पहिला यहाँ एउटा विषयमा प्रश्न पार्न चाहन्छु, त्यो के भने वर्तमान नेपाली समाजभित्र एउटा नराम्रो रोग सल्केको छ। त्यो रोग के हो त? त्यो रोग हो हिन्दू धर्म र हिन्दू देवी देवताहरूको अपमान गर्ने। कहिले स्ट्यान्डअप कमेडीको नाममा अपमान गर्ने, कहिले गाई जात्राको या प्रहसनको या व्यङ्ग्यको नाममा अपमान गर्ने, कसैले साहित्य मार्फत अपमान गर्ने, कसैले लेख मार्फत अपमान गर्ने, कसैले फिल्म बनाएर अपमान गर्ने, कसैले गीत गाएर अपमान गर्ने। तर यो देशमा हिन्दू धर्म बाहेकका अन्य धर्महरूमाथि यसरी कसैले पनि प्रहार गर्दैन, गर्ने आँटै गर्दैन। त हामीमाथि नै किन यसरी प्रहार गरिन्छ, हिन्दू धर्मलाई नै मजाक बनाउने आँट किन गरिन्छ त भन्दा त्यसका दुईटा कारण छ। पहिलो कारण के हो भने हामी यो सबै कुरालाई चुपचाप पचाइदिन्छौँ, त्यसमाथि हामी कहिले आपत्ति जनाउँदैनौँ, त्यसको कहिले विरोध गर्दैनौँ। त दोस्रो कारण के हो त भन्दा हिन्दू धर्म र हिन्दू देवी देवताहरूको जति धेरै अपमान गर्न सक्यो त्यति आधुनिक भइन्छ, त्यति सहरिया भइन्छ, त्यति पढालेखा शिक्षित भइन्छ भन्ने मनोरोग मानिसहरूमा छ। त त्यो मनोरोगको शिकार भएका मानिसहरूबाट यस्ता खालका कृत्य भइरहेका छ। अब भगवान श्रीकृष्ण बलात्कारी हुनुहुन्थ्यो कि महिला अधिकारकर्मी हुनुहुन्थ्यो त्यो विषयमा प्रवेश गरौँ। अहिले नेपालमा एसिड एट्याकका घटनाहरू धेरै घटिरहेका छन्। कसैले आफ्नो श्रीमतीको हत्या गरिरहेका छ, कोही महिलाहरूको बलात्कार गरिरहेका छन्। यो समाजमा अहिले आवाज के उठिरहेको छ त भन्दा महिलामाथि हिंसा गर्नेलाई कडाभन्दा कडा कारवाही होस्, महिला हिंसा गर्नेलाई कडा कारवाही गर्नुपर्छ भनेर आवाज उठाउनेहरूले महिला हिंसा गर्ने नरकासुरलाई भगवान श्रीकृष्णले मारेर धेरै राम्रो काम गर्नु भएको थियो किन भन्न नसकेको? 16,000 महिलाहरूलाई नरकासुरले आफ्नो जेलमा कैद गरेर राखेको थियो, उनीहरूको जीवन बन्धनमा राखेको थियो। त त्यो जीवनलाई बन्धनबाट मुक्त दिलाउने काम भगवान श्रीकृष्णले गर्नुभयो भने भगवान श्रीकृष्णलाई त महिलाहरूले आदर्श पात्रको रूपमा पुज्नुपर्ने होइन। उहाँ जस्तो ठुलो महिला अधिकारकर्मी यो संसारमा कोही पनि थिएन भनेर उहाँको गुणगान गाउनुपर्ने हो कि होइन? तर दुर्भाग्य के छ भने उहाँले त्यस्तो राम्रो काम गर्दा गर्दै पनि उहाँमाथि आरोप के लगाइयो त भन्दाखेरि स्त्री लम्पट, बलात्कारी। र नरकासुरको कैदबाट जब उहाँले 16,000 नारीहरूलाई स्वतन्त्र बनाउनु भयो, त्यसपछि ती नारीहरूले भगवान श्रीकृष्ण समक्ष एउटा चाहिँ दुःख पोखेका छन्। त्यो के त भन्दा अब हामी हाम्रो समाजमा फर्केर गयौँ भने हाम्रा आफन्तहरूले हामीलाई स्वीकार गर्दैनन्, त्यस कारणले तपाईँ हाम्रो स्वामी, तपाईँ हाम्रो संरक्षक बनेर बसिदिनुहोस् भनेर भनेका छन्। र उनीहरूले त्यस्तो भनेपछि भगवान श्रीकृष्णले उनीहरूको त्यो प्रस्तावलाई सहर्ष स्वीकार गरेर उनीहरूको लागि घाँस बाँस कपासको व्यवस्था गरिदिनु भएको छ। अब योभन्दा ठुलो नारीवादहरू के हुन सक्छ कि जेलमा कैद नारीहरूलाई त छुटाउनु भयो, सँगसँगै तिनीहरूको संरक्षणको जिम्मा लिएर घाँस बाँस र कपासको पनि उहाँले व्यवस्था गरिदिनु भएको छ। भगवान श्रीकृष्णलाई स्त्री लम्पट र बलात्कारी भनेर आरोप लाउनेहरूले आजको दिनसम्ममा कतिवटा नारीको जीवन सुरक्षित गरिदिनु भयो, कतिवटा बेसहारा नारीहरूलाई घाँस बाँस कपासको व्यवस्था गरिदिनु भयो, त्यो पनि सोध्न मन लाग्छ। प्रश्न त्यहाँनिर पनि गर्ने ठाउँ छ। र वर्तमान दुनियाँ कस्तो छ भन्दा दुई चारवटा नारीहरूको उद्धार गरेका मानिसहरूलाई ठुलै पुरस्कार दिइन्छ, खुबै सम्मान गरिन्छ। तर एकैचोटि 16,000 नारीहरूको जसले संरक्षण गर्यो, जसले उनीहरूको जीवन रक्षा गर्यो, उनीहरूलाई घाँस बाँस कपासको व्यवस्था गरिदियो, त्यसलाई चाहिँ फेरि स्त्री लम्पट र बलात्कारीको ट्याग पनि लगाइन्छ। अनि उनीहरूले भगवान श्रीकृष्ण कहाँ त्यो प्रस्ताव राखेपछि भगवान श्रीकृष्णले त्यो प्रस्ताव किन स्वीकार गर्नुभयो त भन्ने सन्दर्भमा जाँदाखेरि हाम्रो वैदिक परम्परा के रहेको छ भने शरणमा आउनेलाई शरण दिनुपर्छ, शरणमा आएकालाई मरण दिनु हुँदैन। र यो कुरालाई धेरै लामो समयसम्म हामीले धानेर ल्याएका थियौँ। म राजा वीरेन्द्रको उदाहरण दिन चाहन्छु। सिक्किमलाई भारतले निल्न आँटेको थियो र त्यो कुरा सिक्किमका राजालाई पनि थाहा थियो, त्यो कुरा हाम्रा राजालाई पनि थाहा थियो। त राजा वीरेन्द्रको समारोहमा सिक्किमका राजा नेपाल आएको बेलामा राजा वीरेन्द्रले सिक्किमको राजालाई के भन्नुभएको थियो भने तपाईँ नेपालमै बस्नुहोस्, तपाईँ नेपालमा बस्नुभयो भने सिक्किमलाई भारतले खान पाउने छैन र त्यस्तो भयो भने सिक्किम स्वतन्त्र राष्ट्र रहनेछ र त्यसपछि हामी केही उपाय गरौँला र सिक्किमलाई सदाकाल स्वतन्त्र राखौँला। र त्यो भनेको के हो भने त्यो वैदिक चिन्तन हो, वैदिक अभ्यास हो कि मान्छेलाई शरणमा आएपछि शरण दिनुपर्छ, मरण दिनु हुँदैन, यानि कि उसलाई घात गर्नु हुँदैन। त्यो मान्यता अनुसार नै भगवान श्रीकृष्णले उनीहरूलाई संरक्षण दिनुभएको। उहाँले चाहनु भएको भए तिमीहरूलाई मैले बन्धन मुक्त गरेँ, अब तिमीहरू जहाँसुकै जाऊ मेरो जिम्मा होइन पनि भन्न सक्नुहुन्थ्यो, तर उहाँले त्यस्तो भन्नु भएन। उहाँले मेरो शरणमा आएका छन् यिनीहरू, यिनीहरूको जीवन रक्षा पनि मैले गरिदिनुपर्छ, यिनीहरूको घाँस बाँस कपासको व्यवस्था पनि मैले गरिदिनुपर्छ भनेर त्यो जिम्मेवारी पनि उहाँले वहन गर्नुभयो। त्यसैले यहाँका जति पनि आधुनिक भनिएका मानिसहरू छन्, जति पनि आफूलाई शिक्षित देखाउन खोज्ने मानिसहरू छन्, जति पनि आफूलाई पढालेखा देखाउन खोज्ने मानिसहरू छन्, तिनीहरूसँग मेरो अनुरोध के हो भने एकचोटि यो नरकासुर वधको कथालाई राम्रोसँग पढ्नुहोस्, 16,000 महिलाहरूको जीवन मुक्त गरेको कथालाई राम्रोसँग मनन गर्नुहोस्, त्यसपछि मात्रै तपाईँले आरोप लाउनुहोस्। हावादारी तालले आरोप लाउन थाल्यो भने त तपाईँलाई पनि मैले प्रश्न गर्नुपर्ने हुन्छ कि तपाईँको बाउ फलानो नागरिकतामा नाम लेखिएको व्यक्ति नै हो भन्ने प्रमाण के छ त? र अर्को प्रसङ्गमा जाउँ। अब भगवान श्रीकृष्णले आफ्नो जीवनमा गर्नुभएको एउटा अर्को महान कामको बारेमा म छोटो चर्चा गर्न चाहन्छु। यो विषयमा पहिला पनि मैले भिडियो बनाइसकेको छु कि राजा युधिष्ठिरले जब राजसूय यज्ञ गर्नुभएको थियो, त्यो राजसूय यज्ञमा आएका पाहुनाहरूका खुट्टा धुने काम र ती पाहुनाहरूले खाएका जुठा भाँडाहरू उठाउने काम भगवान श्रीकृष्णले गर्नुभएको थियो। यसको मिनिङ के हो भने जो सर्वशक्तिमान छ, जो सर्वज्ञानी छ, जो सबैभन्दा बढी प्रतिष्ठित मानिस छ, उसले झुक्न जान्नु पर्दछ, उसले समाजको सेवा गर्न जान्नु पर्दछ, उसले सबैसँग समान व्यवहार गर्न जान्नु पर्दछ। त अर्को कथा, अर्को सन्देश भगवान श्रीकृष्णबाट हामीले के पाउँदछौँ भने महाभारतको युद्ध हुँदाखेरि अर्जुनलाई दो मन भएको थियो। एकातिर उसलाई आफ्नो अधिकार पनि चाहिएको छ, अर्कोतिर ऊ आफ्नो आफन्तहरूसँग लड्न पनि तयार छैन। त त्यतिखेर भगवानले के भन्नुभयो, यदि तिमी न्याय चाहन्छौ, धर्म चाहन्छौ, सत्य चाहन्छौ भने न्याय, धर्म, सत्य मास्नेहरूसँग तिमीले युद्ध लड्न पर्छ, त्यो तिम्रो आफ्नो हो कि पराया हो भन्ने कुरो तिमीले हेर्न हुँदैन। यदि आजको दिनमा शासन गर्ने मानिसहरूले, न्यायको ठेक्का लिएका मानिसहरूले, धर्मको ठेक्का लिएका मानिसहरूले, आफूलाई जनप्रतिनिधि हुँ भन्ने मानिसहरूले भगवान श्रीकृष्णको दृष्टिकोण बोक्ने हो भने हाम्रो समाजमा न्याय, धर्म, सत्यको सदा संरक्षण हुनेछ। यहाँ नातावाद, कृपावाद, भाइ भतिजावाद, के के वाद, कस्तो कस्तो वादले आजको दिनमा हाम्रो समाज गिजोलिएको छ। यहाँ न्याय गिजोलिएको छ, सत्य गिजोलिएको छ, धर्म गिजोलिएको छ। त्यसकारण भगवान श्रीकृष्णबाट न्यायका ठेकेदारहरूले, धर्मका ठेकेदारहरूले, समाजका ठेकेदारहरूले, आफूलाई जनप्रतिनिधि हुँ भनाउनेहरूले सिक्नुपर्ने महत्त्वपूर्ण पाठ के हो भने यदि मेरो आफ्नै आफन्तले पनि अन्याय गर्छ, अधर्म गर्छ, पापलाई समर्थन गर्छ, असत्यलाई समर्थन गर्छ भने त्यसको विरुद्ध पनि उठ्ने, उभिने आँट मैले गर्नुपर्छ। तब मात्रै न्यायको, सत्यको, धर्मको संरक्षण हुनेछ, जित हुनेछ। यति भन्दै बिदा चाहन्छु। जय श्री कृष्ण। नमस्ते।